हेलो साथीहरू, आज म तपाईहरुलाई मासुको अचार बनाउने तरिका देखाउँदैछु। सर्वप्रथम त कति बनाउने मासुको अचार आफूलो इच्छा अनुसार यसरी मासु लिनुपर्छ। त्यसपछि स्वाद अनुसार नुन राख्ने अनि यसै गरी नुनलाई मोल्नुपर्छ मासुमा, राम्रोसँग मोल्ने। त्यसपछि तयार गरिएको मासुलाई यसरी तातो उम्लिएको तेलमा यसरी राख्नुपर्छ। यसरी राखिसकेपछि राम्रोसँग चलाउने, रातो हुँदासम्म चलाइराख्नुपर्छ, चलाइराख्ने। यसरी रातो हुँदासम्म चलाइराख्नुपर्छ। रातो भइसकेपछि यसरी निकाल्न सकिन्छ। देख्न सक्नुहुन्छ मासु फ्राई भइसकेको छ। अब यो मासुलाई केही समय यस्तै छोडिदिनुपर्छ। यसरी तयार पारिएको मासुमा आफ्नो स्वाद अनुसार मसला राख्नुपर्छ। मसला जिरा, धनियाँ, मेथी, तोरी, खुर्सानी लगायत आफूलाई स्वाद अनुसार अझै मसला पनि थपेर राख्न सकिन्छ। मसलालाई यसरी मिक्सरमा पिस्नुपर्छ। मसला तयार भइसकेको छ। यो तयारी मसलालाई यसरी मासुमा राख्नुपर्छ। खुर्सानी मसला राखिसकेपछि यसरी राम्रोसँग मोल्नुपर्छ। यसरी राम्रोसँग मोलिसकेपछि स्वादिष्ट मासुको अचार तयार भइसकेको छ। अब हामीले जेसँग पनि खान सकिन्छ। मासुको अचार तयार भइसकेको छ र यसरी तयार गरिएको मासुलाई सिसामा राखेर हामीले जति दिनसम्म पनि खान सकिन्छ। र साथीहरूले बुझिसक्नुभयो होला कसरी बनाउन सकिन्छ मासुको अचार भनेर। तपाईहरूले पनि यसरी बनाउनुहोला अनि धेरै दिनसम्म राखेर पनि खान सक्नुहुनेछ।